नेपाली व्याकरण अन्तर्गत पुरुष। वक्ता, श्रोता र अन्य व्यक्ति वा विषयलाई बुझाउने सर्वनामका रूपलाई पुरुष भनिन्छ। पुरुष तीन प्रकारका छन्। एकमा प्रथम पुरुष जस्तै म, हामी। दुईमा द्वितीय पुरुष जस्तै त, तिमी, तिमीहरू, तपाई, तपाईहरू, हजुर, हजुरहरू, यहाँ, यहाँहरू। तीन नम्बरमा तृतीय पुरुष ऊ, उनी, उनीहरू, तिनी, तिनीहरू, त्यो, उहाँ, उहाँहरू आदि। कोष्ठकमा दिएका शब्दहरूको सहायताले वाक्य परिवर्तन गर्नुहोस्। क नम्बरमा म डाँडामा बसेर रमिता हेर्ने गर्छु, तृतीय पुरुष। यो वाक्य अंशमा चाहिँ प्रथम पुरुष प्रयोग भएको छ। यो वाक्यमा म भन्ने शब्द चाहिँ प्रथम पुरुष हो। यस वाक्यलाई चाहिँ तृतीय पुरुषमा लानुपर्ने हुन्छ। यसै गरेर अर्को हेरौँ। ख नम्बरमा ऊ विद्यालय जान्छ, प्रथम पुरुष। यो वाक्यमा ऊ भन्ने चाहिँ तृतीय पुरुष हो। यो वाक्यलाई चाहिँ प्रथम पुरुषमा परिवर्तन गरेर लानु पर्यो। अर्को ग नम्बरमा उनीहरू खेतबारीमा काम गर्छन्, द्वितीय पुरुष। यो उनीहरू भन्ने शब्द चाहिँ तृतीय पुरुषमा लेखिएको वाक्य छ, यसलाई द्वितीय पुरुषमा लानु पर्यो। यसै गरेर घ नम्बरमा छ तपाई विद्यार्थीहरूलाई पढाउनुहुन्छ, प्रथम पुरुष। तपाई भनेको द्वितीय पुरुष हो। द्वितीय पुरुष प्रयोग भएर लेखिएको वाक्यलाई चाहिँ प्रथम पुरुषमा परिवर्तन गर्नु पर्यो। उदाहरणहरू। कमा म डाँडामा बसेर रमिता हेर्ने गर्छु, तृतीय पुरुषमा लानु पर्यो। यो प्रथम पुरुषमा लेखिएको वाक्य चाहिँ तृतीय पुरुषमा लानु पर्यो। जस्तै उत्तर चाहिँ ऊ डाँडामा बसेर रमिता हेर्ने गर्छ। यो वाक्यमा प्रथम पुरुष प्रयोग भएको थियो र तृतीय पुरुषमा लानु भनेर निर्देशन गरिएको छ। त्यसै अनुरूप तल उत्तरमा चाहिँ ऊ भनेको चाहिँ तृतीय पुरुष हो। तृतीय पुरुष ऊ डाँडामा बसेर रमिता हेर्ने गर्छ भनेर लेखिएको छ। जसै ख नम्बरमा ऊ विद्यालय जान्छ, प्रथम पुरुषमा लानु पर्यो। ऊ भनेको तृतीय पुरुषमा लेखिएको वाक्य छ। अब प्रथम पुरुषमा लाँदाखेरि कसरी लगिन्छ हेरौँ उदाहरणमा। उत्तर हामी विद्यालय जान्छौँ, प्रथम पुरुष यहाँ छ हामी, हामी र म चाहिँ प्रथम पुरुष हो, यहाँ हामी प्रयोग भएको छ। हामी विद्यालय जान्छौँ प्रथम पुरुषमा लगियो। यसै गरेर अर्कोलाई हेरौँ। उनीहरू खेतबारीमा काम गर्छन्, द्वितीय पुरुषमा लानु पर्यो। उनीहरू भनेको तृतीय पुरुष छ, अब यसलाई द्वितीय पुरुषमा लानु पर्यो वाक्यलाई। हेरौँ उत्तर तिमी खेतबारीमा काम गर्छौ। तिमी भनेको द्वितीय पुरुष प्रयोग भएको छ। यहाँ निर्देशनमा द्वितीय पुरुषमा लानु भने अनुरूप यहाँ तिमी भनेको द्वितीय पुरुषमा लगियो। तिमी खेतबारीमा काम गर्छौ। अर्को हेरौँ अन्तिममा घ नम्बरमा छ तपाई विद्यार्थीहरूलाई पढाउनुहुन्छ, प्रथम पुरुष। यो तपाई भन्ने चाहिँ द्वितीय पुरुषमा लेखिएको वाक्य छ।
यो वाक्यलाई चाहिँ प्रथम पुरुषमा लानु पर्यो। कसरी लगिन्छ हेरौँ उदाहरणमा। उत्तर, म विद्यार्थीहरूलाई पढाउँछु। म भनेको प्रथम पुरुष हो, यहाँ प्रथम पुरुषमा लानु भनिएको थियो, त्यसै अनुरूप यहाँ म विद्यार्थीहरूलाई पढाउँछु भनेर लेखियो। हवस् त, धन्यवाद।